G T V G 20 आँखा।
20।
आँखा बनाएको नि।
तर छोरालाई हजुरले माया गरे अनुसार छोराले हजुरलाई गरेन क्या।
त्यो नहोस् भने नो प्रब्लम भन्ने छु।
नो प्रब्लम।
कस्तो कुरा नबुझ्या। I am really man,
really man हो।
very really man, young woman भने 71 वर्षको young woman. I know psychology. ए भगवान्, यहाँ दुखेर कस्तो त्यहाँ हाँस्नु मन लाग्ने।
त्यही त।
पनि हाँस्नु परेको छ होइन?
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। के गर्नु, खालि अर्काको कुरामा पोइ पोइ खोज्नु हिँड्यो छोरी,
म यहाँ बसेको आनन्द गर्छ।
बर्बाद हो गया बर्बाद। लाउन दिउँला सुनको
कतिवटा लाउनु?
काना पनि लाउन दिउँला।
त्यही त,
6-7 लाख।
एक्लै बाहिर हिँड्नुपर्छ भनेर पो नलाएको।
नलाएको त।
पहिला गुड मर्निङ डि एक्सन,
अनि किन मर्निङ भन्ने त आमा सधैँभरि चाहिँ?
त्यहाँ न्यानो रात क्या न्यानो।
आमालाई इन्टरभ्यू लिन नि आउँछ होला है आमा?
I don't know. नरुवाउ, मेरो अगाडि रोएको मन पर्दैन। किन आफ्नो ज्यान अहिले होस् न बलियो, म दिउँला ल। एक तोलाको लाउने हो कि कानमा नै चाहियो त्यहाँ ल।
2 तोलाको लाउने हो कि?
भगवान्
तपाईँहरूले बुझ्या छ, उसले के बुझ्या?
त्यही त,
अब त यस्तो ठाउँमा बस्न आएछ भन्टाने छ।
त्यही त।
जी एक्सन कम्पनीमा 20 लाख तलब छ।
बाबु भर्याङबाट खसाए
गानोजी चिया भनेको जडीबुटीको राजा रातो च्याउ, थ्री हाउसको सँगै टोप यो सेताप जग्गा जमिन खाएर बस्न आएको छ यहाँ वृद्धाश्रममा।
इम्सा मियातलगा
I know my help you.
छ मेघ बने बिसिवाउ छा उनीहरूले।
गला बिसमाउ
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
साथी हो तपाईँहरू?
मेरो प्यारो दिदी हो बहिनी।
हाम्रो सानेमाको घरनिर रक्त कालीको मान्छे मैले चिनेको छ।
My bus house जस्तो काली टेङ्गल।
मेरो दिदीको छोरा पनि जङ्गलमा छ, यहाँ लुकेर बस्न आएको छ तिनीहरू।
जग्गा जमिन खाएर बस्न आएको छ यहाँ वृद्धाश्रममा। I know my help you.
छ मेघ बने बिसिवाउ छा उनीहरूले।
गला बिसमाउ अन्न त्यहीँको का यहाँ वृद्धाश्रममा यी टोका नानी वगा वा एमिउ न एमिउ च्याका हो।
उखेला
अन्त उलिया मायाका तन गुली माया उलिया याका ज्याइ पनि नहुने, काम गर्नेहरू नहुने।
काम गर्नु दिएन, मलाई खोसिएर लिन्छ, झगडा गरेर निकाल्छ।
हुन्छ हुन्छ चुप्ला, निकाल्न म दिन्न, भरे तिनीहरूलाई निकाल्ने
केही हुँदैन। हो, अब आमा आइसकेपछि कसैले केही गर्न सक्दैन।
खाए माटेकालाई। मैले यहीँ भनेर अहिले पो धनी
ट्याङ्लाई छेन धन्ला सुसु तुला न
किताबी सानो बेला आ बाउडो भिन्ता पिँडो यहाँ
सेजा पिन सित उखे
दको खतम
कमी त
टोप यो सेताप।
You setup नेपालीबाट बोल्नु हामी बुझ्दैनौँ।
म पनि बुझ्दैन,
अङ्ग्रेजी पनि सिकाउनु पर्यो नि।
सिकाउनु न आमा, साँच्ची आमालाई अङ्ग्रेजी सिकाइदिनु त
अब यो आमालाई अङ्ग्रेजी सिकाउनु पर्यो।
पर्दैन मलाई त्यस्तो सिक्नु पर्दैन हजुर।
पर्दैन,
ल हेर
नेपाली सबै आइहाल्छ, नेपाली भइहाल्छ।
त्यति भए भइहाल्छ।
नबुझेर क्या मैले पढ्न नपाएर है छोराछोरीलाई पढाएको छ। रातो दिन घरमा झगडा, छोरी यस त्यसमा पढ्या, जेठो छोरा एसएलसीमा फेल भएको।
यहाँ पनि त्यस्तै गर्छ।
यहाँ सुन्नुहोस् न, फेरि दिनु हुँदैन
आ उठ्यो भने मनला
मलाई
हुन्छ नि, फेल भएपछि फेरि दिने त हो नि।
दिएन, सम्झिनै सक्दैन। खालि अर्काको कुरामा पोइ पोइ खोज्नु हिँड्यो छोरी,
म यहाँ बसेको आनन्द गर्छ।
बर्बाद हो गया बर्बाद, बर्बाद हो गया।
खोइ गुरुआमा कहाँ गएछ?
चुप लाग्नु।
मलाई यहाँ बसेर
ए यहाँ फ्या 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 भेटेपछि भइगयो नि है, नलाउने माया लगाएपछि भइगयो नि। My son, third son, मेरो कान्छा छोरा यस्तै छ, उमेर मात्रै अलिक कम होला, अनुहार हेरेर थाहा पाइहाल्छु नि। जोशी अलग्गै हुन्छ, अमात्य अलग्गै हुन्छ, श्रेष्ठ अलग्गै हुन्छ। श्रेष्ठ भन्ने 5 थरी तर छ अहिले पैसा हुने पढे पनि श्रेष्ठ त लेख्छ, ठ होइन, ओरिजिनल थ श्रेष्ठ, डुप्लिकेट त धन भएर त लेखे श्रेष्ठ पढे, त्यो प्रमाण है मेरो बाबु।
गर्मी भयो, म उठेर उता जाउँ है। धेरै भयो चिनेको। मेरो सानो आमाको घर नबनाउँदै चिनेको छ। बडा गुरुजुको एउटा स्वास्नी त्यहाँ छ,
हाम्रै घरसँगै लाइनमा 3 घर 3 हाउसको सँगै।
इमसँग मियात तम्बल बजाउने आमाको बेचेर गयो।
जाओस् जहाँसुकै जाओस्, मरो सिद्धियो, पिर लिने होइन त। यस्तो कुरा गरे मन पर्दैन, दोहोरै तेह्रै तोरै गरे मन पर्दैन।
अहिले कहाँ बसेको छ भने 32 पुतलीमा बस्न गएको छ अहिले, त्यहाँको घर बेचेर
आफ्नो यस्तो अवस्था।
खानुमा चाहिँ सक्नु।
32 पुतलीमा गएको छ।
Now I can go toilet.
कहिले जाने हो मा?
गएर आउँ।
लौरो चाहिन्न?
चिन्दैन, म उसको घर जान्दैन, कोही पनि चिन्दैन। मेरो नवीन राजको टोलमा त कसैलाई चिन्दैन, मैले बस्या ठाउँमा त कसैलाई चिन्दैन। म बाहिर बाहिर हिँड्दैन क्या। बहिनीहरू सबै उता घरमा लुकेर बसेको छ। राति राति त्यहाँ बाहिर आएर गफ गरेर भाग्छ,
जाओस्, नो प्रब्लम भने यिनीहरूले चित्त दुख्छ,
मलाई देखाउँदैन। खायो।
मलाई त कति पनि चित्त दुख्दैन।
अस्ति त चल्नै नसकेको, अब निको भयो।
तपाईँहरू जस्तो पाएपछि केलाई को चाहियो?
निको भएपछि घरमा लग्छु भने मेरो घर बर्बाद भयो।
सहारा मात्रै छ भने सम्पत्ति त छ नि जति पनि। यहीँ काठमाडौँमा जग्गा कति छ?
मलाई चाँडै लिन आऊ है,
अब मेरो नाउँमा मैले पाल्नुपर्ने राधिका वैद्य, सुजन वैद्य,
म सिस्टरलाई दिउँ है।
नानी
दाजुभाइ सबै। ओ my God,
ए अघि नै आएको नि हामी त।
गुरुमा कृष्णसँग गफ गर्यो।
ल चुप लाग्नु यहाँ।
ल
यो बुढी मलाई भेटे चाहिँ यतिकै क्या
ल मिलाएर टाइम मिलाएर आऊ न एकपल्ट भेट्न ल।
के को टेन्सन?
भगवान्, मलाई यहाँ बसेर टेन्सन भयो।
बस न बस, झन् दिदी बहिनी चोर्ने राया का हेर्नु म कराएर
छ हालियो
हेलो
नचाहिँदो टेन्सन केलाई?
हजुर।
आफ्नो ज्यान ख्याल राख्नु। तपाईँहरूले हेर्नु भएको छ, अरू केलाई चाहियो?
वो मनावा कोलातला
आया सुनि हुँदैन गन म स्या म नबाउला खाने।
छे मचे आया रे उगाल वास या माउ।
अब के कुरा गरौँ,
दिदीबहिनी त मिलेर कुरा गर्नु न।
झगडा गर्दिनँ म।
अनि मिलेर कुरा गर्नु।
होइन, उहाँले नबुझ्या यहाँ मनबाउला भनेर छोएको दुख्या छ, त्यसै दुख्या छ।
मलाई अहिले कहीँ पनि दुख्दैन, अलिकति ढाड दुखेको छ, भर्याङबाट खसाए।
गानोजी चिया भनेको जडीबुटीको राजा रातो च्याउ, मलेसिया भाषा गानो ची, त्यो खायो भने केही पनि दुख्दैन, टाउकोदेखि खुट्टासम्म केही पनि दुख्दैन, यङ बनाउँछ, यङ
मेरो एउटा घर भत्किएर पुरेर मरेको दिदीले उसले आफै चिया बनाउँछ, घरमा आफै चिया बनाउँछ, यति यति दिएर पठाउँछ।
200 पनि बाँच्छ हामी यङ भएर। यहाँ अब म आउँला, यहीँ पनि कार्यक्रम बोलाउँला। इटालीको आउँछ, इटालीको 20 लाख खाने, जी एक्सन कम्पनीमा 20 लाख तलब खाने।
बाबु म उठेर उता जाउँ है, गर्मी भयो।
न कुरा नगर्ने आमासँग।
ल यसको बुद्धि रहन्छ।
तल्लो लाइनको छेउकै हो।
पिरका मा जितायो नि मस्यासा लङ्का बिका
माथिल्लो।
ल नि सिस्टर पिसाउका छैन मलाई।
का ल ल हेर, यो औषधि भन्ने महा औषधि भन्ने च्याउ जडीबुटीको रातो रातो च्याउ यहाँ देखाउँछु क्या सबलाई। त्यो कसरी
उहाँको घर असनमा छ अरे, देख्नु भएको छ?
असनमा होइन, यर्खामा।
यर्खा यर्खा उता
नवीन राज भाइ हो,
काठमाडौँ गनी जानेनिर के यर्खा भने
जानु भएको छ?
नवीन राजको गल्लीमा छ हाम्रो घर।
सब ओरल चिन्छ नि, माइतीको ठाउँ चिन्दैन। अहिले पो मैले सम्झ्या
मेरो यस्तो भएको यो पनि लगिदियो,
कसले लग्यो?
त्यही बहिनीले
लाउनु मलाई, मलाई लाउन दिउँला,
हो त, के टेन्सन लिइराख्नु भएको? ओहो, आमाले दिने रे लाउनु।
दिन्छु, लाउन दिउँला।
लगिदिन्छ।
सुनको
कतिवटा लाउनु?
कानमा पनि लाउन दिउँला।
त्यही त,
एक्लै बाहिर हिँड्नुपर्छ भनेर पो नलाएको।
नलाएको त नभएको हो र होइन?
एक्लै हिँड्दाखेरि के हुन्छ के हुन्छ होइन,
त्यो नरदेवीको बहिनीले सबै बेचेर पैसा पक्का पार्यो भन्छ।
लैजाओस् हुने भइगयो। ए त्यही मात्रै कुरा गर्छ, त्यही मात्रै। झन् पिर मात्रै पिर किन
गीत गाइदिनु आमा अब एउटा।
नभई नहुने के गर्नु
आमाले कस्तो मिठो गीत गाउनुहुन्छ नि। दुईजना मिलेर गाइदिनु। आमा पनि गाइदिन्थ्यो एउटा गीत आमा।
मलाई गाउन मन लाग्दैन, कहिले पनि आँसु बन्द हुँदैन।
भयो, गाउनु पर्दैन, नरुवाउ। मेरो अगाडि रोएको मन पर्दैन। किन आफ्नो ज्यान अहिले होस् न बलियो, म दिउँला ल। एक तोलाको लाउने हो कि कानमा नै चाहियो त्यहाँ।
दुई तोलाको लाउने हो कि?
ल
भगवान्,
तपाईँहरूले बुझाएको छ, उसले के बुझ्या?
त्यही त,
अब त यस्तो ठाउँमा बस्न आएछ भन्टाने छ।
त्यही त। पत्याएनन् होइन आमा?
पहिला डिएक्सनको त्यो च्याउको चिया खुवाउँ यसलाई। यहाँ अर्जुन भन्ने आर्मीले लग्यो भने 2000 रुपियाँको प्रडक्ट गानजी चिया।
ए
म बिजनेस पनि गर्ने।
ए
वान प्याकेटको अहिले 100, पहिला 40 रुपियाँ थियो। 5 वर्षमा एकचोटि बढाउने क्या, बढाएर पनि नराम्रो होइन। पोलियो क्या, पोलियो बच्चाहरूलाई पोलियो खुवाउँछ नि, महापोलियो 200 वर्ष नि बाँच्छ।
त्यही पोलियोको थोपा खुवाउने छोरीले त हुने यत्रो तामाको क्याम्पा, तामाको क्याम्पा लिएको मेरो पैसा खर्च गरेर
ल ल ऊ हेर्नु अब कता पोलियोमा लग्यो, कता पोलियोमा लग्यो।
आमा
दाइजो
हजुर
कतिको आँखा देख्नुहुन्छ? यो पढ्नु त के छ यसमा?
खै यता यता
यता ल।
GTVG 20 आँखा
20।
आँखा बनाएको नि।
आमालाई इन्टरभ्यू लिन नि आउँछ होला है आमा?
I don't know,
I don't know, थाहा छैन। के सिङ्गिङ गर्न आउँछ होला आमालाई? के के गर्न आउँछ आमा?
मैले त्यस्तो तालिम दिएको छैन।
के के त आउँछ होला नि।
डी एक्सनको तालिम,
डिएक्सनको तालिममा त सिकायो होला नि बोल्न।
गुड मर्निङ डी एक्सन भन्नुपर्छ जुन बेला नि।
ए अनि
पहिला गुड मर्निङ डी एक्सन,
किन मर्निङ भन्ने त आमा सधैँभरि चाहिँ?
न्यानो रात क्या न्यानो।
ए न्यानो।
अनि गुड इभिनिङ हो, गुड मर्निङ हो, गुड आफ्टरनुन हो। पहिला जुन बेला नि बेलुका गुड नाइट भए पनि नाइट भए पनि गुड मर्निङ डी एक्सन बोल्नै पर्छ।
बाबु भयो भयो हजुर, म गर्मी भयो।
जानु नि ल हस्।
जानु जानु,
यस्तो राखेको लगिदिन्छ पागलले।
ए लिएर आउनु, लिएर आउनु, जानु।
वा वा, हजुर हजुर, यसलाई म सम्झाउँछु बुझाउँछु।
धक्क हजी आइपुग्छ।
ल हेर उहाँ
के भने आमा त्यो?
उसलाई खिसी गरेँ अरे मैले।
ए
I know psychology. के भएको बान यहाँ दुखेर कस्तो त्यहाँ हाँस्नु मन लाग्ने।
त्यही त, त्यही त।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। के गरौँ है माइली छोरी उहाँ जेठी छोरी भने यहाँ माइली छोरी भयो।
हो
यसको बुद्धिले जेल पनि फोली, जेल पनि फोली।
त्यही भएर माइली छोरी भएको।
उहाँ त जेठी छोरी बनाएको, अहिले उसलाई मनमा पिर पऱ्यो। उहाँ चाहिँ नि जेठी छोरी रे, यहाँ आएर माइली रे। ल
माइली छोरी
अब फेरि अन्त जाँदा चेन हुँदैन, नो चेन।
आमालाई कहाँ दुखेको छ आमा?
एकदमै दुखाएको छ।
खुट्टा दुखेछ?
यस्तो हिँड्छ, यसो हिँड्छ, अनि आइ आइ बच्चाहरूले दुध खाएको जस्तो क्या,
टन टन दुखेको छ?
टन खान्छ होला नि त, टन गर्छ होला।
यसो हिँड्छ भने यस्तो हिँड्छ
पिप जमिया छ जस्तो छ।
यतापट्टि पिप
भित्र, अनि आइ आइ गर्छ भने बच्चाहरूले दुध खाएको जस्तो क्या। नाकको बच्चाहरूले दुध खान्छ, उनीहरूको दुध हामीले नदेख्ने मात्रै हो। उनीहरूको बच्चाहरूले दुध खान्छ नि, यहाँ यसो आइ, यहाँ कुर्र हिँड्यो आइ।
अब यो के गर्दा निको हुन्छ त?
त्यही त त्यहाँ जोगिम्पाकोमा छ भने हाड टिममा आउने, त्यहाँ आउने भनेर लिएर आएको, यहाँ घुमाएर यहाँ आउँदा नि ठिकै छ, आउनै चाहे होइन, जहाँ पनि हेर्नु पऱ्यो नि।
त्यही त।
उहाँ पनि मलाई हेला गरेको छैन क्या, काम गर्ने त्यो बच्चाको आमा अघि बिहान नै कति गाली गर्यो भने,
छैन।
के भन्यो?
तामा हिजो यति भात लगिदिएको थियो बेलुका थप्नलाई, अनि मैले खान सकिनँ, न खाएन, यो भात नमिल्क, म तताएर खानुपर्छ, भातको सट्टा त्यही खाने भनेर भने मैले लगेर मिल्का।
भन्यो। मिल्कायो, काम नलाग्ने है।
त्यसलाई आरोप पनि लगायो हो कि होइन, मैले पोको पारेर मिल्काएर भात खान त नपुग्या कहाँबाट मिल्काउनु,
हो लहेर यसो मिल्काउनु त्यस्तो भन्यो है आमालाई, झुटो बोल्यो आमालाई।
झुटो बोल्छ। त्यसले गर्दा तपाईँहरूलाई राम्रो हुँदैन, हुँदैन, हुँदैन।
हुँदैन, त्यसलाई म निकालिहाल्छु। हजुर हस्, म निकालिदिन्छु नि।
खालि झुटो भन्ने, झुटो भन्ने, झुटो भन्ने,
खालि मोबाइल खेलाएर बस्छ रे, कामै गर्दैन रे।
वा अरूलाई मात्रै उ गरिरहने, गर्छ नगर्ने होइन गर्छ, खालि त्यो मोबाइल, खालि मोबाइल, खालि मोबाइल कि टिभी, वाङ वाङ टिभी बनाउने।
गर्छ कि टिभी
आमा, अब छोराहरूलाई के भन्ने त? यहाँ हेरिराखेका छन्, छोराहरूलाई के भन्ने?
धन्यवाद दिने है, मैले हेल्प गर्ने क्या, I help you very very. मेरो यो अमात्य छोरा होइन, भटा भटा दाइको छोरो
हजुर पानी पिउनु पर्दैन, फिल्टरको पानी।
त खाली ल्याउनु
पर्छ, आमाले दिएको पिउनु पर्दैन त। एक एकलाई कन्ट्रोल गर्छु म आइमाई त, मैले
अनि तपाईँको छोराहरूलाई चाहिँ के भन्ने त?
त्यो पानी।
के पनि नभन्ने नभन्ने, No problem.
उनीहरूलाई केही नभन्ने? No problem.
यही चुन्चे गलीमा छ माइलो छोरा, चुन्चे गलीमा दुईवटा कोठा लिएको। अब नातिनी छ यङ, मलाई त त्यो कुमारी लामाले एउटै कोठामा थुनेर राख भनेर सिकाएर पठाएको।
हजुर भयो।
त्यसले जसो भने त्यसै गर्दो रहेछ। मेरो माइलो छोरा हेर्नु, मेरो घर त छ नि, 8 आना 2 पैसा जग्गा,
त्यही
मेयर भएर सप्तकाजी बुद्धाचार्य मेयर, अध्यक्षको रामहरि सुवेदी, वेद प्रसाद भण्डारा, एमालेको सदस्यको अर्जुन खत्री। मैले किने जग्गा जालफेल गरेर कुटाएँ मलाई, बारीको धनी बेच्नेलाई कुटाएँ।
ए, अनि यस्तो खुट्टा सुन्निँदा छोराहरूले उपचार गर्न लगेनन् हजुरलाई?
तेरो कुरा नगर्नु भने
ए ल ल ल, अब हामी जान्छौँ ल आमा। अब हामी
नजाने, एकछिन भन्नु न, चिया खाउँ जाउँ भनेको गाह्रो छ।
गाह्रो छ, हो नि गाह्रो छ, तर खै छोराले आमा
हो नि, त्यही त सम्झेनन्।
No problem, now no problem. मेरो सम्पत्ति पनि छ, म भगवान् हो, उमा महेश्वर हो, महादेवको सिनमा बस्ने,
ए
हजुर
आसन लिएर बस भनेको छ, बस्ने हो।
ए
बस्ने।
यहाँ कहीँ जग्गा खालीमा किन्ने हो, मेरो जग्गा बेच्छु अनि जग्गा किन्छु, बनाउने हो, गाई पाल्न दिन्छु, हरेक पाल्न दिन्छु।
छोराले जे भने पनि नो प्रब्लम,
नो प्रब्लम, मलाई मतलब छैन। उनीहरूलाई कहाँ सुख छ र?
त्यही भने।
पसल थापेर बस्या त तल बगानमा एक तल्ले कत्रो सुख छ र? एक छोरा छ, एसएलसी पास नहुन्जेल
ए त्यो खानु न आमा।
प्वाख नउम्रिन्जेल बस्छ, प्वाख उम्रेपछि त एउटा केटी लिएर त चाप अनि रोएर मर।
ल
पसल तापेर बसेको छ, नोकर छैन।
ए बिस्किट पनि खानु आमा।
पकड्न ए
लु लु लु।
त्यो त चियासँग चोपेर खाने,
ए ए ए।
कोच्ने भनेर भोग्ला एकैचोटि सबै कोच्ने निसासिने गरेर।
माइली छोरी चाहिँ कस्तो अरे आमा?
अस्तिदेखि भोलि जे पनि भोलि, जे पनि भोलि।
भोलि बादले कहिले नछोड्ने भयो।
उलाउनु थियो कि भने
ए उरन ठेउली।
माइला माइली उलाउनु थियो कि
अनि जेठी चाहिँ?
अलिक ठिकै छ।
जेठी चाहिँ ठिकै छ।
केटीले कुरा बुझ्छ नि,
बुझ्न नि पर्यो नि अब जेठी छोरीले कुरा नबुझे अब माइली छोरी उराउन्ठेला, कान्छी छोरी झन् प्यारी।
बुझ्छ। I know. कान्छी छोरी उलाउनु थियो कि हुन्थे, कराउनु पऱ्यो नि।
अनि
यो नानी यसो हुनु हुँदैन,
कान्छी छोरी त
भनेर।
अर्काले लान्छ हो कि होइन, लगेर कहाँ कहाँ फाल्छ, अनि कहाँ खोज्न जाए।
बिजोग बनाउँछ होइन? त्यही त हो त नि।
I am really man,
really man हो।
very really man, young woman भने 71 वर्षको यङ वुमेन। डिएक्सन नेपालले भने हुन त वर्ल्ड वुमेन हो, महासरकार भने। सरकार त मैले दिए विद्या भण्डारीलाई, मैले भने जस्तो कानुन गर्नुपर्छ, छोराछोरी बराबर, श्रीमान श्रीमती बराबर बाहिर हो कि होइन काम।
हो नि।
घरमा त एक त श्रीमानलाई मान्नु पऱ्यो नि, परेन?
हो नि।
तपाईँ भन्नु परेन? अहिलेको के भन्छ, त यसो गर म यसो गर्छु, ल मलाई काट्नु जस्तो रिस उठ्छ, काटौँ भने भएन, लगिहाल्छ जेलमा, 2 इयर्स बसेर आएको।
हो नि। त्यही। हो नि। अनि डिएक्सनमा काम चाहिँ कति वर्ष गर्नुभयो आमा?
अहिलेसम्म गर्दैछु।
ए अहिलेसम्म मेम्बर कति बनाउनु भयो त?
मेम्बर बनाएर हुने होइन, Businessman, business
त्यसमा सेल गर्नुपर्छ? businessman. Okay. अनि कति बेच्नुभयो त हजुरले?
कति कति नि। अब झन् महा 40,000 त मन्थली छ मेरो।
ए मन्थली 40,000 आउँछ? My God. अनि के गर्नुहुन्छ त्यत्रो पैसा?
अब म धर्म गर्ने नि होइन, आफूले चाहे खाने, अनि चाहिँ चिया मात्रै खाएर भएन,
ए बाँड्ने।
अहिले फ्रुटी खानुभयो अब
आफू पनि खानु पर्यो, परेन? शाकाहारी
शाकाहारी हो तपाईँ?
मासु खानुहुन्न?
खान्छु अहिले, पहिला शाकाहारी हो।
ए पहिला भेज हुनुहुन्थ्यो?
मेरो कुरा सुन्यो भने तपाईँहरू छक्क पर्छ, छक्क।
हो नि।
हामी त सुन्छौँ।
Very wonderful.
Very wonderful हो।
तर छोराको चाहिँ असाध्यै हजुरले छोरालाई चाहिँ माया गर्नुहुँदो रहेछ हजुरले।
सबलाई गर्नुपर्छ, छोरीलाई पनि माया गर्नुपर्छ, छोराले नै गर्नुपर्छ।
तर छोरालाई हजुरले माया गरे अनुसार छोराले हजुरलाई गरेन क्या?
त्यो नहोस् भने नो प्रब्लम भन्दैछु, कस्तो कुरा नबुझ्या।
नो नो प्रब्लम।
हो त, यत्रो हुँदैछौँ त हामी छोराछोरी होइन, त्यो एउटा दुईटा छोराले नगरेर के हुन्छ?
नो प्रब्लम भने तिनैजनाले नहेरे पनि नो प्रब्लम।
त नो प्रब्लम।
यहाँ कहानी बताउँदैछु म।
हो नि।
3 छोराको 4 छोराको 4जना छोरा, त्यो अर्कैबाट ल्याएको, मेरो छोराबाट जन्माएन।
ए
ए
अहिलेको बुहारीले मेरो छोराबाट जन्माएन। उसैले भने पाप कहाँबाट कराउँछ, धुरीबाट कराउँछ। 6वटै भएर एउटै पनि नजन्माएको, एउटा अड्राइबाट ल्याएको थियो, भोटे कहाँबाट भएको, त्यही पनि मैले स्वीकार गरेँ नि।
ल आमा, आफ्नो ख्याल गर्नु होला।
आउनु होला ल, बराबर ल, खुवाउने ल्याउनु पर्दैन।
ल ल, आउँछौँ नि हामी। ल ल, आमाको आशीर्वाद होइन, आशीर्वाद लिनको लागि, दर्शन गर्नको लागि आउँछौँ नि हामी।
म यहाँ यस म कम्पनीमा डिएक्सन कम्पनीमा तपाईँहरूलाई बोलाउँला।
Health and wealth we are happiness.
No problem, will be here.
सबलाई, छोराहरूलाई मात्रै होइन, छोरीले हेरे हेर्न उहाँ उसलाई भन्ला कि नभन्ला,
भनेर
नभन्ला कि भनेर फेरि।
छोरी झन् प्यारो हुनुपर्छ।
हो नि।